ल यस्तै बुहारी चाहिएको छ भने गाइस सम्पर्क गर्नु होला। हेर त कति लामोसँग बलालेको कठै कठै ट्राई गर्न गइरहेको छौँ है। यो त्यो खै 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 गन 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 तर बत्तीको फाल्दो रहेछ आचो। आम्मामा डेन्जर हान्दो रहेछ यार। ल सर, अब कसैलाई पनि कम्प्लेन गर्ने ठाउँ भएन, बाइक राम्रो धोइँदैन भनेर अब आफैले मिलाएर। कहाँ हुनुहुन्छ त मेरो पेसेन्जर? ओ हो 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 हो, साली पो रहेछ त यार। Hello guys, welcome back to my YouTube channel, new day new vlog. म सन्चै छु गाइज आजसम्म। सो हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ भनेर आशा राखेको छु। अनि सदा चाहिँ आज पनि याङ्गो भ्लग हो, प्लस आज एउटा केही सामान पनि किन्नु छ। मेरो सुरुको टिप लगाइसकेको छ, को हो मलाई थाहा छैन, मैले फोन नगरिकन गइरहेको छु। अनि यतै मिलन बस्तीबाट आएको हो राइट। अनि के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, माया छँदैछ। Enjoy the video guys. कहाँ हुनुहुन्छ त मेरो पेसेन्जर? ओ हो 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 हो, साली पो रहेछ त यार।
दिदी म यहाँ उसमा जाममा छु है, त्यो सानो बाटो छ त्यो बाइपास छ।
आमामामामामामा, साली हजुर कहाँ जान लाग्नुभयो? म त को को भनेर यार, टैट आधा घरवाली पो परेछ नि त राइट, को को भनेर। अझै रिसाइदिएको हेर न अझै कहाँ। अनि त्यो राइट के उठ्ने बित्तिकै अनि छिट्टै आउँछ भन्ने हुन्छ र लोकेसनमा? अलिअलि टाइम लाग्छ त हौ साली हजुर, किन रिसाएको?
एउटा पत्थर हालेर हिँड्नु पर्ने रहेछ।
म किनिदिउँला नि साली, हो कि म किनिदिन्छु, तिमी भन न मात्रै।
ओके।
सुरुमै गाली खाइहाल्यो हाम्रो सालीको हातबाट,
मुखबाट भन न।
मुखबाट। हाम्रो साली नानीलाई ढिलो भएको छ रे। साली कहाँ जाने तिमी आज?
म अब न्यु रोड होला, अनि चाबेलको त्यो सृष्टि फेन्सी स्टोरमा होला।
ए घुम्न जान्ला हो?
घुम्न होइन, दिदीको लुगा सपिङ गर्न, सपिङ भन्दा पनि होलसेलको सामान हाल्न दिदीको।
एहे, भनेपछि कस्तो संजोगले भेट भयो यार आज सालीसँग यार। आज याङ्गोले भेना सालीको भेट गराइदियो यार गाइज।
आजसम्म भेट्न भयो।
होइन अरू बेला फोन त हुन्थ्यो कि, मैले त कसको कसको भने आइहालेँ। मेरो साली नानी परेको रहेछ। हाम्रो साली नानीको लोकेसन यहीँ भ्याइएको थियो, कता भित्र लगिदिनु भन्छन्, ट्याट सिधा हाल्नुपर्छ त यार लोकेसन। के भन्ने अब सालीलाई गाह्रो छ गाइज। अब यहाँ म लोचे मलका हानेको थिएँ कि उसले, अनि फेरि यता कता मित्रनगरभित्र छोडिदियो भन्दैछ। अब नलगाउँ भन्यो भने कसरी? ल अब ए रोक है, मेरो सालीलाई ढिलो भएको छ।
हिँड्नु हिँड्नु अलि अगाडि
पुग्ने चाहिँ कहाँ हो यार साली?
हो यहाँनिर,
यहीँ हो?
अलि यता हिँड्नु त।
कता यता फोन पनि रिङ्गा रिङ्गै हो मलाई।
खै सगरमाथा
कहाँ सगरमाथा? खै कहाँ छ सगरमाथा? हिमाल मात्रै छ त यहाँ त।
ओ यो होइन क्या हो,
कहाँ पुग्ने हो भन न?
कसले कहाँ पुग्ने भन्नु,
कहाँ बोला छन्, कसले बोला? ल ल
यतै कता हो जस्तो लाग्छ। खै मलाई बिर्सिन्छु के त।
अब तिमी जाने ठाउँ अब म कसरी भनौँ, मैले घुमाउने भए त म देखाइदिइहाल्थेँ।
म एकचोटि चाहिँ आएको थिएँ त्यही दिदीले बोलाएर।
ल यहीँ छोडिदिन्छु अब तिमी जाऊ। खै पैसा खै?
पैसा भोलि, पैसा भोलि।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
ल हेर सुरुकै बोनी बिग्रियो त यार मेरो त।
सुरुको बोनी चाहियो।
ल भयो भयो छोड्दै पर्दैन भयो। यही कुखुराले पारेको अन्डा हो, यही मुर्गीले पारेको हो। व्यापार गर्ने पनि क्या टेक्निक छ यार।
रेसीले पार्यो।
कुखुरालाई अन्डा माथि राखेर ठिक छ, आफ्नो पोलिसी हो त आयो गाइज।
व्यापार गर्ने धोतीले जाने हुन्छ यार। है, कति आइडिया लगाउँछ यार।
नेपाली भन्दा त इन्डियनहरू त नेक्स्ट लेभल नि,
व्यापार गर्नु त एक कदम अगाडि छ हामीभन्दा।
लाज भन्ने पनि छैन।
छैन, जे पनि गर्ने पैसा चाहियो उसलाई।
बास पैसा एनी how पैसा
उसले कम्ता पैसा कमाए हेर्नुहोस्।
पुरै छोडिदिनु न।
धन्दा धुन्दा यसले नेपालको पैसा त सोह्रै नि कबाडमा त यार।
सोरे सोरे
कोलगेट त धोतीहरू सब नेपाल छिर्ने, त्यही भएर अब कबाडमा गाउँ गाउँ छिरेको छ यार। पहिला पहिला त अब त्यो अब गाउँमा त सिसा है
कब? ओहो यार
कति सिपालु हो चाँडै क्या हो
के हो त यार, ठोक्यो भने फेरि मलले बनाउने।
भने फेरि यता हाम्रो गल्ती देखाउने।
अँ फेरि बाइकले बनाउनु पर्ने हुन्छ स्कुटीलाई। म कहाँ मान्छु यार, अगाडि रेकर्डेड छ।
पहिले म जोगिएर हिँड्न पर्छ भन्ने भावना आउने भने त एक्सिडेन्टै हुन्न नि, हो कि भन्नु त?
हो हो गाह्रो छ दाजै, गाह्रो।
गाह्रो छ
सो गाइज म चाहिँ यहाँ अलिकति भाइको कामले गर्दाखेरि याङ्गो चलाएँ होइन, इन्डिया बोकेर एकजना अङ्कल दाजुलाई लिएर आएको छु क्षेत्रपाटी।
यो फेरि यति बेला बहुत जाम हुन्छ कि यो रोड।
धेरै कम छ दाइ। अनि भाइले फोन गरिसकेको छ, त्यही अब अलिकति कामले गर्दाखेरि हो। सुरुमा मेरो साली पऱ्यो, पैसा त भएन, अब वहीँ दाजुबाट मेरो बोनी सुरु हुन्छ गाइज। अनि अगाडि बाइकमा पिठो झुन्नाएको छु, एकछिनपछि तपाईँलाई देखाइहालौँ ल। पहिले म अङ्कललाई ओह्राली हारौँ।
पता नहीं अरू पुछिन्छ।
मालुम नै यार ब्रदर।
ल धन्यवाद।
हस् हस्, म खास याङ्गो गर्छु।
ए ल।
ल ठिकै छ, 60 70 75। ठिक छ यार। के बोल्यो के बोल्यो यार, देशी पनि बोल्न नजाने हो त मैले। सो गाइज म इन्ड्राइभ उठाएको अहिले कति 74 उठेको थियो, 75 दिनुभयो। अब म सरासर तल जान्छु भाइसँग। भर्खर याङ्गो एक्टिभ हो अनि इन्ड्राइभ एक्टिभ। अब मैले याङ्गो नै गर्ने हो काम भ्याएपछि। अब चाहिँ एकछिनपछि भेट्नुपर्छ है guys।
A few moments later.
अहिले चाहिँ अघि नै सामान भनेको यही हो। यो के भन्छ अरे दाइ स्पेसली यसलाई?
यसलाई तपाईँको के अरे कर्लेस प्रेसर वासर।
जोड्नु ल्याउनु त, जोड्न सिक्नु गर्नु पऱ्यो नि त यार,
वाटर प्रेसर गन भनौँ होइन यसरी। अनि के भनिस्
होइन? पछि फेरि म गएर फोन गर्नु पऱ्यो आपत होला।
के
केही छैन, सजिलो छ।
सिक्नु पऱ्यो नि त, जोड्न सिक्नु पऱ्यो नि।
होइन होइन भइहाल्यो त
जस्तै यो एउटा छिराएर हेर्नु,
यहाँले। अब म गर्छु।
हो न।
ठ्याक्कै मिलाउनु, थिच्नुपर्छ है, थिचेर घुमाउनु।
ओ वाक्क एक्सलेन्ट।
हो, लक भयो नि त। अब निकाल्नु पऱ्यो भने थिच्नु, यसलाई थिच्नु, घुमाउनु।
थिच्ने खै यसले त हो। ल आयो, सेमै हो।
आयो, यसरी निकाल्ने है, केही गर्नै परेन।
ल ल बाँकी कुराहरू उतैतिर भेटौँला प्र्याक्टिकलमा।
यहाँबाट चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको यसरी गर्ने, यहाँबाट गन हालिसकेपछि पानी चलाउने यसरी कि होइन,
यो घुमाउने हो।
होइन होइन उयो उयो हो यो हो यो यो मुख।
माथिको यो घुमाउनु न, सकिन्छ।
ए यस्तो खुरापाती तेरो दाइलाई थाहा छ के?
सजिलो छ यो।
अनि त्यो
यो पनि त्यसरी नै है। फेरि यहीँबाट छिराउनुहोस्, घुमाउनु।
यो पनि हात
गुड।
हो, लक भयो क्या।
ल।
कहिलेकाहीँ है त, कहिलेकाहीँ त तपाईँको सुन्नुहोस्, कहिलेकाहीँ त तपाईँको यो हाल्यो होइन, यो हाल्यो, हालेर तपाईँले चलाएर अब निकाल्नु भएन, यत्तिकै राख्नु भयो होइन, अब सुक्छ नि त कहिलेकाहीँ।
यो
हजुर हजुर।
कहिलेकाहीँ तपाईँको निकाल्न सक्दैन कि कुनै कुनै बेला, त्यतिखेर चाहिँ पानी एकचोटि सर यसमै भिजाइदिनुहोस्।
तत्कालै निकालिहाल्नु पर्यो। ए
कहिलेकाहीँ त्यस्तो भयो, पानीले यसो सर भिजाउनुहोस्, अनि त्यसो यस्तो गरेर आफै आउँछ।
कहिलेकाहीँ त्यो
ओके।
हो, त्यस्तो नि भएको छ कि घरमा कहिलेकाहीँ हाम्रो।
ए ए
अँ ल है, लगेको मान्छे
यति कुरा चाहिँ मैले भनेको, कहिले त नसकेर जबरजस्ती गर्दा पनि हुँदैन नि त।
यो त वासरवाला त होला होइन यो ढकन त?
ए घुमाउनै आउँछ, ए केही गर्नु, यहाँबाट लक हुने हो कि, केही गर्नु परेन यहाँ।
ए ए ए ल ल सक्यो ल ओके। ए गाइज अब उहाँलाई अब हामी घरै डेमो देखाउँछौँ। अब उहाँ ठिक छ। अब इन्को भनेको एउटा ब्रान्ड हो यिनको, ठिक छ। इन्कोको सबै सामान पाउँदो रहेछ है इन्कोको त। आम्मामामा ताल्चा साल्चा इधर उधर
ट्याक्कै राख्ने अनि नदी सदीमा ट्याक्क जोड्ने, जति धोए पनि भयो बाइक त यार।
नदी छ भने त्यहीँ लगेर गएर फाल्यो, चलाउन पनि मिल्यो।
दनक दनक दियो।
चार्जर जोड्ने पनि सिकाउनु। चार्जर कहाँ हो? योमा चाहिँ लाउने कसरी हो?
कुनमा यसमा लगाउने त यो ब्याट्री हाल्ने हो नि,
यसमा यो होइन,
यो त ब्याट्री हो नि होइन, चार्जिङ हो।
यो त तपाईँको चार्ज गर्ने बेला
यो साट गरेर यसरी ल
चार्जर पो हो।
हो, त्यसरी चार्ज गर्ने हो। अब यो निकाल्दाखेरि चाहिँ यसलाई थिचेर यसरी पुस गर्ने है।
आहा ए हो यसरी। ए अँ गुड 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 नयाँ हो गुड।
यसलाई गर्नु त अब हाल्नु त यहाँभित्र
ल त हाल्नु बाबु, यस्तो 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 के अँ हो गुड गुड गुड।
हो, त्यसरी छिराउनु, सट्ट छिराइदिनु, छिराउनु, हो, थिच्नु त चल्यो नि।
आहा हा आहा हा आहा हा ल ल सक्यो, द्याट्स इट.
निकाल्दाखेरि यसलाई थिचेर तान्नु, केही गर्नु यति हो।
प्याक गर्ने यो सिस्टम चलाउनु सिस्टम
ल कार्टुनलाई पनि पैसा पऱ्यो होला यार, दामी छ कार्टुन।
अब यसलाई तपाईँ यसरी लक गर्ने हो, यहीँ राख्ने हो।
ब्याट्री राख्ने ठाउँ त्यो, त्यो राख्ने ठाउँ त्यो।
अब यो तपाईँको यहीँ हाल्ने हो, केही छैन,
ए पछि त कार्टुन रुच्छ, एउटा कट्ठामा हाल्ने हो हुन त।
यति नै। पछि त अब
सबै दिन कहाँ हुन्छ त्यो कार्टुन?
के नै गर्नु पऱ्यो, यति होला। अब यसको
कार्टुन पनि स्ट्यान्डर्ड रहेछ क्या,
यो चाहिँ वारेन्टी कार्ड होइन,
यो पनि आउँछ वारेन्टी कार्ड
वारेन्टी नै भन्दा
अपरेटर उ गर्ने कसरी चलाउने भनेर
यो त उ त्यो के अरे, हजुर हजुर,
भनेपछि
ट्याक्क हाल्ने अनि गुटुङ गुटुङ हिँड्ने हो कि।
सिटीले त्यस्तो केही हुँदैन होला के अरे। अब यसलाई के त्यस्तो वारेन्टी ग्यारेन्टी भन्ने त
6 महिना
सर्भिस
6 महिना
सर्भिस वारेन्टी छ। हजुर,
अब मैले कतिचोटि कहिले आउनु त अब यो सर्भिस गराउनु?
सर्भिस गर्नु
होइन,
बिग्रियो भने मात्रै आउने।
6 महिनाभित्र तपाईँको केही गरी
यदि इनकेस प्रब्लम
अब यहाँ आउनु परेन अब म।
परेन।
परेन, पैसा तिर्नै जाने। अब
पैसा हिसाब गर्नु कतिमा दिने?
मेरो रोग सल्केछ क्या मेरो भाइलाई, नानाभाती गर्छ यार आजभोलि। अनि धेरै यो याङ्गोको पुरै सामान पाउँदो रहेछ। अनि म चाहिँ अब यो सामान लगेर खै अब घर जाने कि यो अफिस जान्छ थाहा छैन, म चाहिँ घरतिर चल्दिने हो।
होइन जाउँ न तेरो
ल हुन्छ दाजु, फेरि नेक्स्ट टाइम।
मैले गरेको मैले भिडियो बनाइनँ, अस्ति तिहारमा गरेँ हो।
यो अब अपलोड हुन्छ भिडियोमा।
सो गाइज अब हामी निस्किन्छौँ, यसको प्र्याक्टिकल गरौँ न होइन तत्काल। अहिले एकछिन राइडलाई छोडिदिउँ क्या, 18 ट्रिपको गोल सेट गरे हो, पुग्छ कि पुग्दैन थाहा छैन। ए छिटो आइज, म राइड कुरेको छु कि मेरो कोठातिर जान्छु भनेछ भाइले। मेरोमा झुन्डाउँछस्? तेरोमा अप्ठ्यारो हुन्छ भने खै म चलाउँ है तेरो बाइक? हुन्छ हुन्छ कि नै?
हुन्छ
म के मान्छे नकुरौँ, म सरासरी जाउँ त।
हुन्छ त मान्छे कुरेर आइजे, म लगेर चार्ज गर्छु।
अँ चार्ज गर है त, जा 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 जा।
20।
म उतातिरको मान्छे पाएँ भने म सजिलो होला, 150 भए पनि भनेर। पोका पुन्तुरा भयो। गाइज मैले अहिले तपाईँलाई अलिकति देखाउन बिर्सेँ क्या, यो चाहिँ अर्ग्यानिक पिठो है। अर्ग्यानिक भन्नाले गाउँको क्या, दैलेख, म काठमाडौँ छु, दैलेखको यी पिठो कोदाउ। अब झ्याममा बुढीले रोटी हाल्छिन्, म रोटी त खासै खान्न, म खाने भनेको भातै हो। कहाँ यताबाट निस्किन्छ है? ल जा त जा, जा त जा, म एकछिन वेट गर्छु है त। हामीलाई याङ्गोले दोस्रोचोटि भेट भराइदियो होइन। आहा क्या ठ्याक्कै ठाउँ टाउकोमै परेछ।
हुन्छ हजुर,
51। ल फेरि भेटौँ अर्कोचोटि।
हुन्छ भेटिन्छ हजुर, सँगसँगै फेरि।
त्यही त न, याङ्गोमा फर्स्ट टाइम दोहोऱ्यो कि। 40। ओहो ओहो सर खै दुःख त्यो। ल हस् हस् धन्यवाद।
हस् त हजुर,
ल गाइज याङ्गोमा दोस्रोचोटि पर्नुभयो क्या भयो। मैले त चिनेको थिइनँ, उहाँले नोटिस गर्नुभएको रहेछ, ओ तपाईँको बाइकमा त पहिला पनि परेको रे के, खुसी लाग्यो। सो अब मैले अब कुर्दैन, 4 ट्रिप भयो। अब हाम्रो म्याडमको खाप्चो देखिसक्यो, बोला होला घर, अब जानुपर्छ गाइज। म यो जानेन कि मैले बन्द गर्न। उ त्यो घुमाइदेऊ त बाबु। अँ हेर त पुरा जलतल। ओ गाइज म घर आइपुगेँ, भाइ रिसाएर हैरान भएको छ। के गरौँ गाइज, अब गोल सेट गरिसकेको छु, त्यही भएर पनि चिन्ता लागेर हो कि कति 5 ट्रिप गरेको हो मैले, अनि एउटा इन्ड्राइभ हुँदै हुँदैन त यार। ल फाइनल्ली दैलेखको गरेँ यो कोदो, ठ्याक्कै त्यहीँ भेट भएर बोलाउनु भयो। ल ल ट्राई गरौँ न त, जाउँ बाहिर, हिँड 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 छिटो। म मान्छे नबोकेर यार 4-5 किलोमिटर आयो यार। ल यस्तै बुहारी चाहिएको छ भने गाइज सम्पर्क गर्नु होला। हेर त कति लामोसँग बलालेको, कतै कतै आँखै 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 आँखै। ल कमेन्ट गर्नु होला है। हाम्रो नानी अहिले कतिमा पढ्छौ रे नानी तिमी? कतिमा पढ्छौ रे? 12मा पढ्छिन् कि कतिमा पढ्छिन्? अब टक्क है विचार गर्नु होला कमेन्टमा। ल त सम त। ल गाइज हामी ट्राई गर्न गइरहेको छौँ है यो। त्यो खोइ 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 गन ले गन गन। ल यो अब उहाँ सबै कुराहरू
दबाउन
आहा यो आज यसो लिएको ट्राई हानिदिउँ भनेको कि दाइ।
पहिला दबाएर दियो,
ल
त्यो पानी ताल्न लाग्छ है टाइम।
रोक यस्तो तर बत्तीको फाल्दो रहेछ आचो। आम्मामा डेन्जर हान्दो रहेछ यार। यति भयो मेरो पैसा बच्छ बाबु, बाइक धुने भइहाल्यो नि यार। ल सर अब कसैलाई पनि कम्प्लेन गर्ने ठाउँ भएन, बाइक राम्रो धोइँदैन भनेर अब आफैले मिलाएर 40 मिनट जति कन्टिन्यू काम गर्छ भनेको छ यसले। यस्तो देखेछ उहाँले पाला जस्तो हान्दो रहेछ यार। यो त धेरै इन्जिनमा हान्ने र 20 डलर गराइदिन्छ। त्यसरी यार सिक्ने त हो त। त्यहाँ हाल्दा डुबा त पनि डुबाइस्।
लाग्छ नि त।
अलि मैले लोबाले स्याम्पू अलिक कम हालेको थिएँ क्या, कहाँ यार, यहाँ टाउकोमा लाउने स्याम्पू छैन नि। ल यहाँले जान्दिनस् यहाँले त बच्चै होस् मेरो अगाडि। यहाँले। सो गाइज, हामीले बाइक धोएर आइसकेका छौँ। भाइले यहाँ सामान प्याक गर्दैछ। अनि बरु मलाई भन्थ्यो, अब आजकल कुरापाती उसले आफै गरी। त्यही हो गाइज, अब अलिकता इफेक्टिभ टाइपको भयो कि यो, दामी लाग्यो मलाई। अब जहाँ पनि कम्फर्टेबल के, ट्याकटुक लगेर अनि दुई बाल्टी भयो भने इनफ हुँदो रहेछ। मैले चाहिँ त्यो अलिकति देखाएन, जे होस् भन्नाले स्याम्पू अलिक थोरै हालेर अलिकति त्यहाँ राम्रो फेस देखेर रहेनछ भिडियोमा। तर जे भए पनि सामान चाहिँ राम्रो लाग्यो मलाई। अनि त्यही हो, अब कहिलेकाहीँ फेरि मागेर चलाइहालौँला भाइबाट। अनि आजको भिडियो के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि अब म फेरि यहाँबाट याङ्गो चलाउन जाने है गाइज। अनि यो त्यत्तिकै बसेर पनि काम छैन। अनि अघि नै भनिहालेँ, गोल सेट गरिसकेको छु। सो भाइ अफिसतिर जान्छ, म चाहिँ राइडतिर जान्छु। अनि आजको भिडियोको बिट यतै मार्नुपर्छ। साली, मेरो साली बेहोस छिन्। अनि thanks for watching guys.